नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ आज पनि नयाँ फुड ब्लगका साथमा उपस्थित भएको छु। आज मैले हजुरहरूलाई एउटा ट्रेडिसनल रेसिपी सेयर गर्दैछु, जसलाई हामी मस्यौरा भन्ने गर्छौँ। र यो बनाउनको लागि हामीलाई चाहिन्छ इस्कुस, मुला र भिजाएर राखेको मासको दाल। एकचोटि बनाइसकेपछि महिना दिन टिक्ने मस्यौरा अब बनाउन सुरु गरौँ है त। मस्यौरा बनाउनको लागि मैले एक दिन अगाडि नै मासको दाल भिजाएर राखेको थिएँ। यसरी भिजाएर राखेको मासको दालमा बोक्रा जति सबै माथि तैरिन्छ। यदि हजुरहरूलाई बोक्रा मनपर्छ भने राख्न पनि सक्नुहुन्छ। मलाई त्यति मन नपर्ने भएको हुनाले मैले सकेसम्म फालेको छु। दाल वास गरिसकेपछि अब त्यसलाई हामीले मिक्सरमा पिसेर दालको पेस्ट बनाउने। दालको पेस्ट रेडी भइसकेपछि अब हामीले इस्कुस क्लिन गर्नतिर लागौँ। इस्कुसको बोक्रा फाल्दा हातमा चोप लाग्ने भएको हुनाले हजुरहरूले तेल लगाएर पनि त्यसलाई क्लिन गर्न सक्नुहुन्छ। यसै गरी सबै इस्कुस पिल गरेर पनि सकियो। अब पालो मुलाको। मुलालाई पनि भिडियोमा देखाए जस्तै गरी राम्रोसँग पिल गर्ने। इस्कुस र मुलाको बोक्रा फालिसकेपछि त्यसलाई वास गरेर कोरेसोको सहायताले हामीले मसिनो बनाउने। हजुरहरूलाई इस्कुस मन पर्दैन भने मुलाको मात्र पनि बनाउन सक्नुहुन्छ र मुला मन पर्दैन भने इस्कुसको मात्र पनि बनाउन सक्नुहुन्छ। यसै गरी हाम्रो मुला र इस्कुस कोरेर पनि सकियो। अब यसमा भएको पानीलाई हामीले निचारेर यसलाई सुक्खा बनाएर राख्ने। यसरी निचार्ने बेलामा भिडियोमा देखाए जस्तै गरी पनि गर्न सक्नुहुन्छ र एउटा कपडाको सहायताले पनि त्यसलाई ड्राई गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, पानी कति धेरै निक्लिएको। ननिचरिकन मसौरा बनाउँदा यति धेरै पानी सुक्नलाई धेरै टाइम लाग्ने भएको हुनाले यसलाई निचार्न चाहिँ पर्छ है। हामीले इस्कुस र मुलालाई पनि ड्राई गरिसक्यौँ। हाम्रो दालको पेस्ट पनि रेडी भइसकेको छ। अब हामी मिक्स गर्नतिर लागौँ है त। मिक्स गर्दा सकेसम्म ग्लोभ्सको युज गर्यो भने बेस्ट हुन्छ। अब मिक्स गर्नको लागि अलि ठुलो भाँडा लिएर अघि हामीले ड्राई गरेको मुला र इस्कुस त्यसमा राख्ने। त्यसपछि दालको पेस्ट पनि त्यसमा राखेर त्यसलाई राम्रोसँग मिक्स गर्ने। यसरी बनाएको मस्यौरालाई हामीले आलुसँग मिसाएर त्यसको रस खाँदाखेरिको मजै बेग्लै हुन्छ। को कोलाई आलु मस्यौराको रसको रेसिपी चाहिन्छ कमेन्ट गर्नुहोला र अनि को कोलाई मनपर्छ उहाँहरूले पनि कमेन्ट गर्नुहोला। मस्यौराको सम्पूर्ण सामान मिक्स गरेर पनि सकियो। अब यसलाई हामीले सुकाउनको लागि सानो सानो पिस बनाएर सुपो अथवा फराकिलो भाँडामा सुकाउने। हजुरहरूले हेर्दै आउनुभएको सुपो कुकिङ युट्युब च्यानल पनि यही सुपोसँग इन्सपायर भएर नै बनाएको हो। यसलाई नाङ्लो पनि भनिन्छ र सुपो पनि भन्ने गरिन्छ। भिडियोमा देखाए जस्तै गरी सानो सानो पिस बनाएर हजुरहरूले सुपोमा राख्नुहोला। नाङ्लोलाई सुपो भनिन्छ भनेर को कोलाई थाहा थियो कमेन्ट गर्नुहोला र थाहा नहुनेले पनि कमेन्ट गर्नुहोला है त। कुरा गर्दा गर्दै सबै मस्यौराले दुईटा नाङ्लो त भरिसकेछ। यसरी मस्यौरा राख्दा एकले अर्कालाई नछोइने गरी राख्नु पर्दछ। सुकिसकेपछि फेरि टाँसिन्छ। एक दिन दुःख गरेर महिनौ खान सकिने फुडहरूमध्ये सायद मस्यौरा पनि एउटा पर्छ। सुपोमा मस्यौरा राखेर पनि सकियो। अब यसलाई सुकाउनको लागि म माथि कौसीमा जाँदैछु। आजको घाम हेर्दा पनि मस्यौरा सुक्ला जस्तो चाहिँ मलाई लागेन। मैले गुन्द्रुक मस्यौरा बनाएको दिनँ, कहिल्यै घाम लाग्दैन राम्रोसँग। हजुरहरूलाई मैले गफ हानेको जस्तो लागेको छ भने मैले गुन्द्रुक बनाएको भिडियोमा पनि हेर्नु होला, त्यहाँ पनि राम्रोसँग घामै लागेको थिएन। घाम लाग्ने र नलाग्ने त भइहाल्छ, तर हजुरहरूले चाहिँ सुपो कुकिङ युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। घाम मधुरै भए पनि दसैँको बेलामा लाग्ने घाम एकदम पारिलो भएको हुनाले हाम्रो मस्यौरा लगभग 2 दिनभित्रमा सुकेर यस्तो भएको छ। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि दसैँ आउनुभन्दा अगाडि नै यसरी मस्यौरा बनाएर राख्नुहोला, किनभने दसैँमा मासु धेरै खाँदा मुख फेर्नको लागि मस्यौरा एकदम बेस्ट हुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।